किन? फलभक्षेण गर्भ स्यात्, फल खाएपछि के हुन्छ? गर्भ बस्छ। गर्भेणोदरवृद्धिता, गर्भ बसिसकेपछि उदर बढ्छ, पेट बढ्छ। स्वल्प भक्ष्य, मैले त थोरै खानु पर्यो, पेटमा बच्चा भएपछि थोरै खानु पर्यो, धेरै खान जाँदैन। ततः अशक्ति, थोरै खाएपछि शक्ति हुन्छ शरीरमा? हुँदैन। शरीरमा शक्ति नभएपछि गृह कार्य कथम भवेत्, घरको काम कसरी हुन्छ फेरि? ठिकै छ, घरको काम त जसरी तसरी चल्ला। कहिलेकाहीँ घरमा केही भयो त्यस्तो चिज, भाग्नु पर्यो, घरभित्र सर्प थियो, मेरो त पेटमा गर्भ हुन्छ, म कसरी दौडेँ, म कहाँ भाग्ने? सुखवत निवसेत गर्भ होइन, मैले त्यो पनि कसो गरी टारौँला। तर सुखदेव 12 वर्ष बस्नु भएको रे आमाको गर्भमा, 12 वर्ष गर्भमा बस्नु भएको रे। यदि मेरो बच्चा पनि 12 वर्ष म यहाँ बस्यो भने, तर 1 वर्ष त मैले सहौँला, 12 वर्ष बस्यो भने होइन, ठिकै छ, 12 वर्ष त त्यो पनि सक्दिनँ, तर पनि 1 वर्ष पनि ठिकै छ, त्यो 12 वर्ष नबस्ला। तिर्यक चेत आगतः गर्भ, गर्भ बाङ्गिनु टेढो हुनु भनिन्छ, जसको कारणले आमाको पनि मृत्यु हुन सक्छ। त्यस्तो भयो भने तदा मे मरणम भवेत्, म त मर्छु। होइन, ठिकै छ, छोड्नु, 1 वर्षमा मैले सबै सहन गर्छु, 1 वर्षमा राम्रोसँग सन्तान जन्मेला, तर प्रसूतौ दारुणम दुःखम सुकुमारी कथम सहे, म एउटी कुमारी, प्रसुति वेदना हुन्छ, प्रसुति वेदनामा मैले कसरी सहने? ठिकै छ, मैले गर्भमा पनि सहन गर्छु, थोरै खाम्ला, बसौँला, 1 वर्ष बिताउँला, छोरो सन्तान जन्मेला, त्यो बेला मैले दुःख पाउँला, मैले सहन्छु। तर मन्दाया मै सर्वस्वम, सन्तान प्राप्ति भएपछि के हुन्छ? बच्चा जन्माएपछि साक्षात काम गर्न सकिँदैन, शक्ति हुँदैन, बस्नु पर्यो, एउटा कुनामा बस्नु पर्यो। तब मेरो जो पतिदेव हुनुहुन्छ उहाँले कसलाई फोन गर्नुहुन्छ? आफ्नै बहिनीलाई फोन गर्नुहुन्छ, ए बहिनी अब यहाँ यस्तो यस्तो भयो, अब यहाँ काम गर्ने कोही छैन, यहाँ आउनु पर्यो। अनि मेरी नन्दा आउनुहुन्छ। अनि नन्दा आइसकेपछि म त 10-12 दिन उतापट्टि केही हेर्नै भएन, म त आफ्नो कोठामा बस्नु पऱ्यो, बाहिर जाने उतापट्टि भाँसतिर छुनु पनि भएन, अन्त अन्त जाने कुरो पनि भएन। त्यो 12 दिनमा त ननन्दा सर्वस्वम समरेत, 12 दिनमा त मेरो नन्दा त सबै लिएर जान्छन् घर। त भनेपछि सत्य शौचादि नियम दुराराध्य सदृश्यते। अनि फेरि शौचादि नियम छ, यता छुनु भएन, यो गर्नु भएन, त्यो खानु भएन, यो गर्नु भएन, त्यो दुःख फेरि। लालने पालने दुःख, ठिकै छ, नन्दा लय पनि अब बुढोले कमाएर फेरि गरौँला भन्दा फेरि त्यो छोराको लालन गर्यो, सानो हुन्छ, फेरि पालन गर्यो, उसलाई बढायो, हुर्कायो, पढायो, कति दुःख छ। ओहो, बन्ध्या वा विधवा नारी सुखिनी चेती मे मति। मैले त सोच्छु बरु बन्ध्या जसको छोराछोरी छैनन् त्यो नारी धेरै सुखिनी, बरु विधवा नारी सुखिनी, म त यही भन्छु। जसले सन्तान प्राप्तिको लागि दिनदिनै रोएको व्यक्ति आज सन्तान प्राप्ति हुने बेलामा यदि कुतर्क एवं कुतर्क योगेन तत्फलम नैव भक्षितम, यस्तो कुतर्क गरेर उनले त्यो फल खाइनन्।